हजुरहरूले त्यहाँ स्पेस दिनुभयो भने जियोजेब्रामा स्पेसले इन्टुको काम गर्नेछ। ए स्पेस I लेख्नुहोस्, त्यस पछाडि भेरिएबलको ठाउँमा आई लेख्नुहोस्। स्टार्ट भ्यालु भनेको हामीले मल्टिपल 1 देखिबाट सुरु गर्छौँ अनि इन्ड भ्यालु भनेको हाम्रो कतिवटा मल्टिपल निकाल्नुहुन्छ हजुरहरूले त्यो हिसाबले राख्नुपर्ने हुन्छ। त्यसको लागि हामीले 9सम्म गएमा अहिले sequence A into I, I comma 1 comma 9 गर्नुभयो भने हजुरहरूले इन्टर गर्नुहोला। यहाँ एउटा लिस्ट देख्नुहुन्छ हजुरहरूले, यो लिस्टमा हजुरहरूले मजाले देख्नुहुन्छ 20 को मल्टिपल देखिएको छ। त्यसै गरी हामीले फेरि 30 को पनि मल्टिपल निकाल्नु पर्ने हुन्छ। त्यसको लागि हजुरहरू सबैजनाले फेरि अहिलेको कमान्ड, हजुर
Excuse me sir, excuse me sir, एकैछिन सिक्वेन्स रिपिट गरिदिनु न माथिल्लो।
म यहाँ रिपिट गर्दैछु है सर।
हजुर, thank you sir.
अलि फास्ट भयो सर।
सर त्यो एलसिएमबाटै भनिदिनु न सर एकचोटि।
सर अलि बिस्तारै भनिदिनु न please.
Sujan sir, Sujan sir, good morning.
हजुर हजुर नमस्कार।
अलि फास्ट भयो सर, फास्ट भयो।
एडभान्स क्लास सिकाए जस्तो भयो साथीहरूलाई।
साथी एकजनाले भनेपछि भयो नि, सबै बोलिराख्न पर्दैन नि साथी हो।
ल ठिक छ हजुर, सुन्नुहोस् ल, ल सुन्नुहोस् है, म फेरि सुरुबाट गर्छु ल।
के गर्नुभयो सर?
ल
नै मिल्ने मेरो
ल सुरुमा हजुरहरूले ए is equals 20 भनेर टाइप गर्नुहोस् र इन्टर गर्नुहोस्।
सर।
हजुर
मेरो ए भनेर इन त्यो के अर्कै देखाउँछ
कहाँ देखाउँछ? देखाउँदैन सर, देखाउँदैन।
स्पेस दिनुभयो भने इन्टुको काम गर्दो रहेछ।
हो, अहिले मैले भनेको अनुसार गर्नुहोस्। ए is equals 20 लेख्नुहोस्, इन्टर गर्नुहोस्। तपाईँलाई ए लेख्न मन लाग्दैन भने के लेख्नुहोस् न, के।
सुरुको यो। Excuse sir.
हजुर
सर, यो सुरुमा छ नि, हजुरले कुन मेनुमा जानुभएको थियो नि त्यो नम्बर इन्टर गर्नलाई, त्यो यसो देखाइदिनु पाए राम्रो हुन्थ्यो नि सर।
यहाँ इनपुट बार देख्नु भएको छैन हजुरले? इनपुट बार
सर
तपाईँहरूकोमा इनपुट बार यसरी आएको हुन्छ हेर्नु त।
कोहीको माथि कोहीको तल भएर होला सर इनपुट त।
यही हो सर।
तपाईँहरूकोमा इनपुट बार तल छ के सर? तल
हो, त्यो भएर हो सर।
यहाँ तल छ त हजुरहरूले त्यहाँ तलबाट चाहिँ टाइप गर्नु होला।
हस् सर।
मैले माथि राखेको छु, यहाँहरूले तल लैजानु होला। हजुरहरूको चाहिँ तल छ, तलैबाट गर्नु होला है सर। ल त्यस पछाडि अर्को नम्बर हजुरहरूले बी is equals कुनै एउटा 30 भन्ने इनपुट गर्नुहोस्, त्यस पछाडि इन्टर गर्नुहोला। अब हामीले एउटा एलसिएम निकाल्दैछौँ, त्यसकारण कुनै एउटा एलसिएम भनेर लेख्नुहोस् अनि त्यस पछाडि is equals नै गर्नुहोस्, अथवा तपाईँले यहीँबाट सुरु गर्नुभयो भने हुन्छ, केही फरक पर्दैन। यहाँनिर एलसिएम लेखिसक्नु भएपछि हजुरहरूले एउटा नम्बर नम्बर भन्ने अप्सन भेट्नुहुन्छ। त्यो नम्बर नम्बर भन्ने अप्सनलाई चाहिँ क्लिक गर्नुहोस्। त्यस पछाडि हामीले एलसिएम ए र बी को निकाल्दैछौँ, त्यस कारणले पहिलो नम्बरमा ए भनेर टाइप गर्नुहोस् अनि यो सेकेन्ड नम्बरमा बी भनेर टाइप गर्नुहोस् अनि इन्टर गर्नुहोला। यहाँ हजुरहरूले एउटा 60 देख्नुहुन्छ अल्जेब्रिक भ्यूमा, जहाँ सी भनेर आएको छ। हजुरहरूले बिर्सनु हुँदैन, यो सी भनेको चाहिँ एलसिएम हो भनेर बिर्सनु भएन। अब त्यस पछाडि अहिलेको अब यो 20 को र 30 को मल्टिपल निकाल्न हामी सिक्छौँ। त्यसको मल्टिपल हामीलाई चाहिन्छ अनि मल्टिपलहरूमध्ये सबभन्दा लोएस्ट कमन कुन छ त्यो नै एलसिएम हो भन्नुपर्ने हुन्छ। त्यस कारणले 20 को मल्टिपल निकाल्नको लागि हजुरहरूले सिक्वेन्स भन्ने एउटा वर्ड हजुरहरूले यहाँ टाइप गर्नुहोस्। सिक्वेन्स टाइप गर्ने बित्तिकै हजुरहरूलाई त्यहाँ थुप्रै अप्सनहरू देखा पर्छ। त्यो अप्सनमध्ये sequence, expression, variable, start value र इन्ड भ्यालु भन्ने यो चौथो नम्बरको कमान्डलाई हजुरहरूले क्लिक गर्नुहोला। त्यस पछाडि यो
एकछिन सुजन सर, एकैछिन है।
हजुर
हजुरले एलसिएम गराउँदै हुनुहुन्छ होइन?
हजुर हजुर हो,
बाई प्राइम फ्याक्टराइजेसनबाट गर्दै हुनुहुन्छ कि मल्टिपलबाट गर्दै हुनुहुन्छ?
मैले अहिले मल्टिपलबाट गर्न लागेको छ, प्राइम फ्याक्टराइजेसनबाट चाहिँ अब भ्याइएला जस्तो छैन।
ओके, ल डन, ठिक छ, तपाईँ गर्दै गर्नु होला। मैले सरहरूलाई एउटा रिक्वेस्ट गरेँ कि तपाईँहरूले युट्युब च्यानलको बारेमा धेरै पटक सोध्नुभयो, सरहरूले हाम्रो फेसबुक पेजलाई स्टार्ट लेखेर मेसेज गरिसक्नु भएको छ? यदि गरिसक्नु भएको छ भने मैले प्रत्येक सरलाई च्याट बक्समै तपाईँको पर्सनल म्यासेजमा म 2 मिनटपछि सबै युट्युब च्यानलको लिङ्क सरको सेयर गर्दैछु, म्यासेजमै आउँछ, पर्सनल म्यासेजमा आउँछ कि फेसबुक पेज ट्राई फर लर्नको फेसबुक पेजलाई START start लेखेर मेसेज गर्नुभएको छ भने अब पर्सनल म्यासेजमा मैले लिङ्क पठाउँदैछु। यदि गर्नुभएको छैन भने ट्राई फर लर्नलाई स्टार्ट लेखेर मेसेज गर्नुहोस् पहिला।
सर फेसबुक पेजको नाम भन्नुहोस् त। सर फेसबुक पेज कुन के भन्नुभयो सर?
ट्राई फर लर्न जुन कम्पनी जुन तपाईँको चाहिँ अर्गनाइजरबाट ट्रेनिङ लिँदै हुनुहुन्छ त्यो कम्पनीको नाम ट्राई फर लर्न हो। ट्राई फर लर्नको फेसबुकलाई तपाईँले स्टार्ट लेखेर मेसेज गर्नुभयो भने मैले जुनसुकै कुरा पनि तपाईँलाई अब पर्सनल मेसेजमा फालिदिन्छु।
हजुर।
त्यहाँ लिङ्क पनि अहिले आउँदैछ। अरू केही किसिमको बुकको चाहिँ कन्ट्याक्ट नम्बरहरू भनी सोध्नु भएको थियो, म सरसँग त्यो मागेर पर्सनल मेसेज गरिदिन्छु र भोलिदेखि त्यो डिस्टर्ब भने रहने छैन। यदि सरले स्टार्ट लेखेर मेसेज गर्नुभएको छैन भने आउँदैन। र अर्को कुरा, दिनदिनै स्टार्ट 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 लेख्नुभयो भने तपाईँको 10 चोटि स्टार्ट काउन्ट हुने बित्तिकै तपाईँलाई ब्लक हानिदिन्छ पेजले अटोमेटिक। हामी उत्तर दिँदैनौँ, हामी यो फेरि अटोमेटिक रिप्लाई सिस्टममा हुन्छ, कोड भाषा बुझ्दछ यसले। र एडभान्स ट्रेनिङ केही सरहरूले चाहिँ अलिकति आफ्नो मेटेरियललाई पब्लिक गर्नुभएको कारण 18 जना ब्लक लिस्टमा हुनुहुन्छ, ब्ल्याक लिस्टमा। यो चाहिँ केयरिङ गर्नु हुन म सरहरूसँग अनुरोध गरेँ। आफ्नो सम्पत्ति सुरक्षित राख्नुहोला। अहिलेलाई म चाहिँ म्युट भएँ र म सरहरूलाई मेसेज गर्दैछु 2 मिनटपछि है त। ल ओके सुजन सर अगाडि।
हजुर सर म्यामहरू, ल यहाँ के गर्नु पर्यो भनेदेखि हाम्रो त्यो ट्राई फर लर्नको फेसबुक पेजमा जानु पर्यो र त्यहाँ हजुरहरूले कमेन्ट नगर्नु होला है। कुनै पनि पोस्टमा कमेन्ट गर्ने होइन कि त्यहाँ मेसेज भन्नेमा गएर स्टार्ट START लेखेर सेन्ड गर्नुभयो भने हजुरहरू सधैँ हामीसँग जोडिनुहुन्छ र हामीले कुनै नयाँ प्रोग्रामहरू गऱ्यौँ अथवा केही अपडेट गऱ्यौँ भने हजुरहरूलाई त्यहाँ अटोमेटिक त्यहाँ मेसेज आउँछ सधैँभरिलाई मेसेन्जरमा। त्यस कारण त्यो काम गर्नुहोला। अब हामी अगाडि बढौँ। सिक्नुपर्ने कुरा हामीले धेरै नै छ।
सर यो एबिसी भने एलसिएमबाट लिनुभएको हो हजुरले?
हजुर अघि कहाँ हुनुहुन्थ्यो सर? बाहिर हुनुहुन्थ्यो?
मेरो यो अलिक कनेक्ट भएर सर अलिकति प्रब्लम भयो।
ए हस्, सुन्नुहोस् त, यो पहिला सुरुमा सुन्नुहोस् है। सुरुमा हजुरले ए is equals 20 भनेर लेख्नुहोस् अनि त्यसपछि इन्टर गर्नुहोस्, केही पनि नगर्नुहोस्। फेरि त्यसपछि बी is equals 30 भनेर लेख्नुहोस्, इन्टर गर्नुहोस्, केही पनि नगर्नुहोस्। अनि त्यस पछाडि एलसिएम भन्ने कमान्ड लेख्नुहोस् अनि यो नम्बर नम्बर भन्नेलाई चुज गर्नुहोस् र अनि यहाँ ए र बी राख्नुहोस् अनि इन्टर गर्नुहोस्, सी आउँछ है। अब हामीले यो मल्टिपल निकाल्न जाँदैछौँ। यो सिक्वेन्स भन्ने एउटा चाहिँ हजुरहरूले टाइप गर्नुभयो भने यहाँ चौथो नम्बरमा sequence expression variable start value र इन्ड भ्यालु भन्ने कमान्ड देख्नुहुन्छ, यहाँ क्लिक गर्नुहुन्छ र हामी 20 को मल्टिपल निकाल्दैछौँ, त्यो भनेको ए हो। त्यस कारणले यो एक्सप्रेसनमा हजुरहरूले यो एक्सप्रेसनमा चाहिँ हजुरहरूले ए लेख्नु होला होइन। त्यस पछाडि हजुरले स्पेस दिनु होला, स्पेस है, स्पेस दिनुहोस्। स्पेसको मतलब जियोजेब्राले मल्टिप्लाई भनेर बुझ्छ, त्यस कारण स्पेस दिनुहोस्। त्यस पछाडि कुनै एउटा भेरिएबल डिफाइन गर्नुहोस् तपाईँले आई भन्ने, अनि यतापट्टि नेक्स्ट ट्याब हुन्छ हाम्रो किबोर्डमा, नेक्स्ट ट्याब हुन्छ, त्यो नेक्स्ट ट्याब क्लिक गर्नुहोस्, तपाईँ भेरिएबलमा आउनुहुन्छ। यो भेरिएबलको ठाउँमा आई लेख्नुहोस्, फेरि नेक्स्ट ट्याब गर्नुहोस्, स्टार्ट भ्यालु 1 लेख्नुहोस् र इन्ड भ्यालुमा चाहिँ 9 गर्नुहोस्, त्यस पछाडि इन्टर गर्नुहोस्। इन्टर गर्नुहोला। अब एउटा लिस्ट 1 देख्नुहुन्छ तपाईँले, L1, यो 20 को मल्टिपल आयो। अब त्यस पछाडि 30 को मल्टिपल हामीले निकाल्नुपर्ने हुन्छ। सेम अघिकै कमान्ड फेरि टाइप गर्नुहोस्।
सिक्वेन्स लेख्नुहोस्, चौथो अप्सनमा जानुहोस्, क्लिक गर्नुहोस्। अबको हाम्रो एक्सप्रेसन बी हुन्छ, यो बी हुन्छ, त्यस पछाडि स्पेस दिनुहोस् अनि आई लेख्नुहोस्, भेरिएबलको ठाउँमा आई लेख्नुहोस्, स्टार्ट भ्यालुको ठाउँमा 1 लेख्नुहोस्, इन्ड भ्यालुको ठाउँमा 9 लेख्नुहोस्। हजुर हजुर
त्यो झुल्ला हो, दुईटा झुल्ला।
ठिक छ, ठिक छ सर म्याडमहरू।
एकदम ठिक छ
ठिक छ सर, ठिक छ।
ठिक छ सर, एकदम ठिक छ।
सर, ठिक छ।
एकदम ठिक छ सर, एकदम ठिक छ।
त्यस पछाडि हजुरहरूले इन्टर गर्नुहोला है, इन्टर गर्नुहोला। इन्टर गर्नुभयो भने अब 30 को मल्टिपल देखा पर्छ। अब यति काम गरिसक्नु भएपछि यहाँहरूलाई
सर।
अब त्यस पछाडि हजुरहरूले यहाँ यो 10औं नम्बरको हाम्रो एउटा टुल बक्स छ, त्यो टुल बक्समा टेक्स्ट भन्ने एउटा टुल देख्नुहुन्छ हजुरहरूले। त्यो टेक्स्ट भन्ने टुललाई चाहिँ हजुरले क्लिक गर्नुहोस्। टेक्स्ट पछाडि कहाँनिर टेक्स्ट लेख्न चाहनुहुन्छ त्यहाँनिर आएर हजुरले क्लिक गर्नुहोस्। कहाँ लेख्न चाहनुहुन्छ त्यहाँनिर आएर हजुरहरूले यसरी क्लिक गर्नुहोस्। एउटा टेक्स्ट देख्नुहुन्छ। कृपया सर म्याडमहरूले आफ्नो बोल्ने बेलामा मात्र आफ्नो साउन्डलाई अनम्युट गर्नुहोला र अरू बेलामा म्युट गरेर राख्नुहोला। हजुरहरूको ब्याकग्राउन्ड साउन्ड आउँछ एउटा रिक्वेस्ट गरिन्छ।
सर सबैलाई म्युट गरिदिनु न एकचोटि।
अब यहाँ
सुजन सर, सेकेन्ड इक्वेसन एक फेर भन्नुभयो हुन्थ्यो।
हजुर हजुर
Second sequence.
Sujan sir mute हुनुहुन्छ, अनम्युट गरेर बोल्नु होला।
यहाँ हेर्नुहोस् है त, हजुरहरूलाई म यो चाहिँ नि एउटा डेफिनेसन मोडमा राखिदिन्छु, त्यस पछाडि हजुरहरूले यहीँबाट हेरेर टाइप गर्नुहोस् है सर। ल ल यसरी टाइप गरेर हजुरहरूले चाहिँ नि इन्टर गर्नुहोला है सर। अब यहाँ टेक्स्ट टुल भन्ने हुन्छ, त्यो टुल ल्याउनुहोस् र यहाँ जहाँ राख्नुहुन्छ त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यस पछाडि हजुरहरूले एलसिएम भनेर टाइप गर्नुहोस्। कसको एलसिएम निकाल्न जाँदैछौँ हामी भनेर LCM of A and B, A र बी दुईवटा नम्बरहरूको एलसिएम निकाल्न जाँदैछौँ हामी। त्यसकारण यहाँ हजुरहरूले चाहिँ नि यहाँ एउटा अब्जेक्ट भन्ने एउटा बक्स देख्नुहुन्छ यहाँहरूले, त्यो बक्समा गएर क्लिक गर्नुभयो भने यतापट्टि एउटा थोप्लो छ, यहाँ एउटा सानो यहाँ बार देख्नुहुन्छ हजुरहरूले, त्यो थोप्लोमा क्लिक गर्नुभयो भने यहाँ हामीले यहाँ टाइप गरेका सबै अब्जेक्टहरू यहाँ रहेको हुन्छ। अब यहाँबाट हजुरहरूले ए भन्नेलाई चुज गर्नुहोला। त्यसपछि फेरि माथि गएर हजुरहरूले एन्ड लेख्नुहोला। एन्ड अनि कसको अर्को भनेदेखि बीको हो नि त, हामी ए र बीको एलसिएम निकाल्दैछौँ, त्यसकारण फेरि अब्जेक्टमा जानुहोला र बी चुज गर्नुहोला। त्यस पछाडि ओके गरिदिनु होला। त्यसपछि हजुरहरूले मुभ टुलमा क्लिक गर्नुहोला। अब यसलाई अलिकति अब डेन्टिङ पेन्टिङ के के गर्नुहुन्छ त्यो हजुरहरूको कुरा मैले हिजो पनि सिकाइसकेको छु। यसलाई अलिकति बोल्ड गर्ने कुरा, त्यस पछाडि यो मिडियम साइज बनाउने कुरा हैन, पछाडि कलर दिने कुराहरू, अनि त्यस पछाडि यो लेटरमा कलर दिने कुराहरू थुप्रै छ। अहिले यति नै गरौँ। अब हजुरहरूले त्यही स्पेसल टुल बक्सभित्र यहाँ तल एउटा इनपुट बक्स भन्ने देख्नुहुन्छ, त्यो इनपुट बक्स देख्नुहुन्छ हजुरहरूले, त्यो इनपुट बक्समा क्लिक गर्नुहोला। त्यस पछाडि त्यो इनपुट बक्सलाई कहाँ राख्न चाहनुहुन्छ त्यहाँ ल्याएर क्लिक गर्नुहोला। क्लिक गरिसक्नु भएपछि हजुरहरूलाई यहाँ एउटा क्याप्सन भनेर दिन्छ र कुन अब्जेक्टलाई यहाँ तपाईँले लिङ्क गर्न चाहनुहुन्छ त्यो अब्जेक्टलाई चुज गर्नुहोस् भन्ने एउटा बक्स देखिन्छ। यो क्याप्सनमा हजुरहरूले चाहिँ नि फर्स्ट नम्बर भनेर टाइप गर्नुहोला, फर्स्ट नम्बर भनेर टाइप गर्नुहोला अनि is equals दिनुहोला। अनि यो लिङ्क अब्जेक्टको यतापट्टि यहाँ सानो एउटा हजुरहरूले सानो सिम्बोल देख्नुहुन्छ लिङ्क अब्जेक्टको बक्समा राइट साइडमा, त्यहाँ क्लिक गर्नुहोला र यहाँबाट हजुरहरूले यो ए is equals 20 भन्नेलाई चुज गर्नुहोला।
A is equals 20 भन्नेलाई चुज गर्नुहोला। त्यसपछि ओके गरिदिनु होला। यहाँ हजुरहरूले एउटा फर्स्ट नम्बर is equals 20 देख्नुभयो। त्यसपछि यहाँ हाम्रो यही इनपुट बक्स टुल नै फेरि युज भइराखेको छ, यही नै चलिराखेको छ। फेरि अर्को पनि त्यसै गरी गर्नुहुन्छ भने हजुरहरूले फेरि इनपुट बक्स भन्ने चाहिँ चुज गर्नुहोस् र यो फर्स्ट नम्बरभन्दा अलिकति तलपट्टि ल्याएर क्लिक गर्नुहोस्। अघिको जस्तै क्याप्सनमा अब सेकेन्ड नम्बर भनेर लेख्नुहोस्, सेकेन्ड नम्बर is equals लेख्नुहोला र यसमा चाहिँ नि हजुरहरूले बी भनेर चुज गर्नुहोला, बीलाई चुज गर्नुहोला। ठिक छ नि सर म्याडमहरू, सबै कुरो भइरहेछ नि अहिलेसम्म?
ठिकै छ सर।
हजुर ठिक छ। हजुर बीलाई चुज गर्नुहोला र त्यस पछाडि ओके गर्नुहोला। अब यहाँहरूले यो फर्स्ट नम्बर र सेकेन्ड नम्बर देख्नुहुन्छ। अब त्यस पछाडि यो फर्स्ट नम्बर भन्ने एउटा बक्सभित्र गएर यहाँ एउटा हातको एरो देख्नु भएको छ नि हजुरहरूले। हौ त्यो यो 20 नेरी गएर हजुरले यसरी माउसले क्लिक गरिदिनु भयो भने त्यसलाई एडिट गर्न मिल्छ। 20 को ठाउँमा हजुरहरूले 25 राख्न सक्नुहुन्छ, 15 राख्न सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ। अब यहाँ यसलाई चाहिँ नि ब्याक स्पेसबाट यसलाई काटिदिनुहोस् अनि त्यस पछाडि 15 लेख्नु होला। हेर्नुहोस् है, 15 लेख्नु होला। 15 लेखेर इन्टर गर्नु होला। यहाँ माथि पनि चेन्ज भयो, हेर्नुहोस् त, यो LCM of 15 and 30 भनेर आयो र यतापट्टि लिस्ट पनि चेन्ज हुन्छ। म हजुरहरूलाई यहाँ देखाउँछु। ल हेर्नुहोस् त, त्यो L1 भन्नेमा अघि 20 को मल्टिपल थियो, यहाँ अहिले चाहिँ नि 15 को मल्टिपल आयो। तपाईँले सेकेन्ड नम्बरमा अर्को कुनै नम्बर चुज गर्न सक्नुहुन्छ। 20 गरिदिनु भयो भने अनि इन्टर लेख्नुभयो भने ल हेर्नुहोस् त 20 को मल्टिपल देख्नुहुन्छ र माथि यो हाम्रो हेडिङमा पनि चेन्ज भएको देखिन्छ। ठिक छ। अब हजुरहरूले त्यसपछि फेरि एउटा टेक्स्ट बक्स ल्याउनु पर्ने हुन्छ। अघिको जस्तै गरी टेक्स्ट टुल फेरि युज गर्नुहोस्। यसलाई क्लिक गरिसक्नु भएपछि यहाँनिर यो तल आएर हजुरहरूले यहाँनिर क्लिक गर्नुहोला। त्यस पछाडि यहाँहरूले अब यहाँ लेख्नुहोला हजुरहरूले multiple of first number. हाम्रो फर्स्ट नम्बर कुन हो त? ए हो नि, त्यस कारण यहाँ ए चुज गर्नुहोला। Is equals गर्नुहोस्, मल्टिपल अफ ए चुज गर्नुहोला, is equals गर्नुहोस्। अनि त्यो भनेको त हाम्रो लिस्ट 1 हो नि त, फर्स्ट नम्बरको मल्टिपल भनेको लिस्ट 1 हो। त्यस कारण यो अब्जेक्ट भन्ने ठाउँबाट फेरि हजुरहरूले यहाँबाट यहाँ तल चुज यहाँ हेर्नुभयो भने L1 भन्ने देख्नुहुन्छ नि, त्यो L1लाई चुज गर्नुहोला, L1लाई चुज गर्नुहोला र ओके गरिदिनु होला। मैले फेरि रिपिट गर्छु यसलाई। हजुरहरूले त्यहाँनिर चाहिँ नि टेक्स्ट बक्स टुल ल्याइसक्नु भएपछि मल्टिपल अफ भन्नुहोला अनि कसको मल्टिपल निकाल्न जाँदैछौँ भने हामी चाहिँ नि यो नम्बर ए को मल्टिपल निकाल्ने हो नि त, पहिलो नम्बरको मल्टिपल निकाल्दैछौँ। त्यसकारण यो ए भन्नेलाई यहाँबाट चुज गर्नुहोला, यो अब्जेक्ट भन्नेलाई यहाँ क्लिक गर्नु भएर ए भन्नेलाई चुज गर्नुहोला अनि is equals गर्नुहोला। त्यस पछाडि यसको मल्टिपल भनेको L1 हो, L1लाई फेरि यहाँबाट चुज गर्नुहोला अनि त्यसपछि ओके गरिदिनु होला। ठिक छ। फेरि हजुरहरूले त्यही टुल ल्याउनुहोस्, टेक्स्ट टुल ल्याउनुहोस् अनि यहाँ तलपट्टि क्लिक गर्नुहोस्, मल्टिपल अफ 15 भन्दा तल। अब हामी मल्टिपल अफ अर्को सेकेन्ड नम्बरको निकाल्न जाँदैछौँ, त्यसकारण मल्टिपल अफ भनेर लेख्छौँ अनि बी भन्ने हो नि त हाम्रो सेकेन्ड नम्बर। सो हामी यहाँबाट फेरि बी चुज गर्छौँ, अब्जेक्टबाट यहाँनिर क्लिक गरेर बी चुज गर्छौँ, is equals गर्छौँ बीको मल्टिपल भनेको चाहिँ L2 हो। त्यसकारण यो अब्जेक्टबाट अब हामीले फेरि L2 choose गर्छौँ, L2 choose गर्छौँ। हजुरहरूले यहाँ तल प्रिभ्यूमा देख्नुहुन्छ सर म्याडमहरू, multiple of 20 is equals 20, 40 सबै आइराखेको छ। अब यसलाई ओके गर्छौँ हामी, ओके गर्छौँ। ल हजुरहरूले कतै समस्या पऱ्यो भने भन्नु होला है मलाई।
ठिक छ सर, ठिक छ।
तिनवटा नम्बरको पनि गर्न सकिन्छ है यस्तो तरिकाले।
एकदम सही कुरा गर्नुभयो, ल भेरी गुड।
सुजन सर।
अब त्यो टास्क चाहिँ तपाईँहरूलाई, त्यो कार्य चाहिँ तपाईँहरूलाई छोडिदिन्छौँ हामी। 3टा नम्बर, 4वटा नम्बर, 5वटा नम्बर कतिवटा गर्नुहुन्छ होइन, सक्नुहुन्छ। अहिले मैले दुईवटा सिकाएँ, त्यो हजुरहरूले गर्नुहोला। फेरि यो टेक्स्ट टुल ल्याउनुहोस्।
अघि सरले डबल स्पेस कहाँ भन्नुभएको थियो नि सर?
हेलो सुजन सर।
हजुर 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 भनिस् न हजुर।
सुजन सर।
हजुर हजुर सुनिरहेको छु हजुर मैले,
हजुरलाई एउटा सानो कुरा सोधेँ मैले। त्यो अघि नै हजुरले सिक्वेन्सको काम गरिरहनु भएको थियो नि,
भन्नुहोस् त। हजुर हजुर
त्यो सिक्वेन्समा आई भने तपाईँले त्यो दुईटा टर्म बिचको त्यो इन्टरभललाई इन्डिकेट गर्न खोजेको त्यसले?
अहिले त्यो कुराहरू अब अहिले त्यसको पुरा डेफिनेसन्सहरू अहिले दिएर बस्न भ्याइन्न सर। म अहिले एकछिनपछि हजुरलाई भनौँला।
हजुर
अहिले हजुर कुरो काम गर्नुहोस्, पछि हामी
हजुर हजुर।
सिक्वेन्सको एकचोटि भनिदिनु सर, सिक्वेन्सको मात्रै।
ए ल ल
पछि चर्चा गरौँला है सर हामी त्यो है। ल ल
ल।
हेलो
फेरि टेक्स्ट बक्स टुल ल्याउनु होला हजुरहरूले।
सर,
हजुर हजुर
यो मोबाइलबाट हुन्छ यो सिक्वेन्स भन्ने, यो पोइन्ट पोइन्ट भन्ने आउँछ आउँदैन सर
हजुर
मोबाइलमा?
आउँछ आउँछ, जहाँ पनि आउँछ, मजाले आउँछ, ढुक्क हुनुहोस्,
हो र? ए ल ल ल, हस्
मजाले आउँछ। जियोजेब्राको सफ्टवेयर जहाँ जहाँ छ त्यहाँ त्यहाँ आउँछ है सर।
हस् ल हस् हस्।
ल ल अब अलिकति छुट्नुभयो सरहरू म्यामहरू, कोही कसै यसरी यहाँ गर्न सक्नु भएन भने हजुरहरूले टिपेर राख्नु होला के। ल त्यसपछि फेरि एउटा टेक्स्ट टुल ल्याउनु होला। त्यस पछाडि यहाँहरूले फेरि यहाँ तल आएर क्लिक गर्नु होला र अब चाहिँ नि LCM is equals अनि लोएस्ट कमन मल्टिपल भनेर चाहिँ नि चुज गर्नु होला, यसरी टाइप गर्नु होला। अनि यसलाई अलिकति इन्टर गर्नु भएर अनि स्पेस दिँदै जानुहोस् अनि फेरि यहाँ is equals गर्नुहोस्। र अबको एलसिएम भनेको हामीले अघि निकालेको कुन नम्बर थियो भन्नुहोस् त? एलसिएम भनेको अल्जेब्रिक भ्यूमा हेरेर भन्नुहोस् त मलाई, कुन चाहिँ नम्बर हो हाम्रो एलसिएम?
सी।
हो, गुड, भेरी गुड। अब यहाँ अब्जेक्टबाट हजुरले यहाँ सी चुज गर्नु होला अनि त्यस पछाडि ओके गर्नु होला। ल हेर्नुहोस् त, ल हेर्नुहोस्। अब हामीले स्टुडेन्टलाई चाहिँ नि गएर मल्टिपल अफ 15 आयो, ठिक छ, मल्टिपल अफ 20 पनि आयो, ठिक छ। अब यो दुईटाको मल्टिपल मध्ये सबभन्दा कमन कुन छ? लोएस्ट पनि हेर्नु पर्यो, कमन पनि हेर्नु पर्यो, भन भाइ बहिनी हो भन्नु पर्यो। अनि त्यस पछाडि बल्ल यो चाहिँ एलसिएम कति हुन्छ त भन्दा लोएस्ट कमन मल्टिपल त्यो भनेको 60 हो भन्ने हजुरहरूले यहाँ चाहिँ देखिसक्नु पनि भएको छ होइन। यहाँनिर हजुरहरूले देखिसक्नु पनि भएको छ। यहाँ सबभन्दा सुरुको कमन मल्टिपल भनेको यो दुईटा 60 नै त हो नि, त्यस कारणले हाम्रो एलसिएम 60 हुन्छ। यसरी सिकाउन सक्नुहुन्छ। अब एकछिन हेर्नुहोस् है त, अब एकछिन हेर्नुहोस्, यहाँनिर तपाईँले नम्बर चेन्ज गर्नुहोस्। अब 15 को ठाउँमा गएर तपाईँले चाहिँ नि कुनै एउटा नम्बर 24 राख्नु होला। 24 राखेर इन्टर गर्नुहोस्, 24 को मल्टिपल आयो। यसलाई 10मा गएर इन्टर गर्नुहोस्, 10 को मल्टिपल आयो होइन। कुनै अर्को नम्बर 15 गर्नुहोस्, 15 इन्टर गर्नुहोस्, आयो।
सर।
यसरी हजुरहरूले अब थुप्रै नम्बरहरू खेलाएर चलाएर यो चाहिँ विद्यार्थीलाई हामीले बिस्तारै सिकाउन सक्छौँ।
हजुर सुजन सर,
हजुर हजुर
यो हाम्रो LCM equal to lowest common multiple भन्ने छ नि, यहाँनिर यहाँनिर लोएस्ट कमन मल्टिपलकै सेट राख्न के गर्नु पर्ला सर?
हजुर ए हजुर सर, पर्खनुहोस् पर्खनुहोस् एकछिन एकछिन, हजुरलाई त्यहाँनिर त्यहाँ देखाउँला।
त्यसपछि
एकछिन यो सबैले गरिसक्नु भएपछि अब एकछिन यता हेर्नुहोस् है त, एकछिन हेर्नुहोस् है। म तपाईँहरूलाई अर्को एउटा चाहिँ नि फाइल देखाउँछु म हजुरहरूलाई।
यो अल्जेब्रालाई डेफिनेसनमा राखिदिनु न सर।
हुन्छ म्याम, हुन्छ, हस् हजुर, हस् हस्। यहाँ एकछिन हेर्नुहोस् है, अर्को एउटा फाइल म हजुरहरूलाई खोल्दैछु।
सर, त्यो एलसिएमको एकचोटि भनिदिनुहोस् न।
एकछिन होइन, म भन्छु भन्छु भन्छु। जस्तो यहाँ हेर्नुहोस् है, अब यो फाइल मैले कसरी बनाएको छु भनेदेखि नि यहाँ चाहिँ हजुरहरूको फ्याक्टराइजेसन डिभिजन मेथडबाट एलसिएम निकालेको छु मैले। यसमा चाहिँ नि कमन फ्याक्टर र रिमेनिङ फ्याक्टरको कन्सेप्ट ल्याएर मैले एलसिएम राखेको छु। र कमन फ्याक्टर भनेको 5 हुन्छ यो माथिको दुईटाबाट, त्यसपछि रिमेनिङ फ्याक्टर भनेको 2, 3 र 5 हुन्छ भनेर यसरी राखेर एलसिएम झिकेको छु मैले यहाँ। यस्तो खालको फाइल पनि डिजाइन गर्न सकिन्छ। अब हजुरहरूले यहाँ हेर्नुहोला, जस्तो यस्तो खालको फाइल डिजाइन गर्नको लागि अब यहाँ हेर्नुहोस् है, हजुरहरूले यहाँ हेर्नुहोस् त, यस्तो यस्तो खालको कमान्डहरू हामीले टाइप गर्नुपर्ने हुन्छ।
नमस्कार सर।
अब यस्तो कमान्डहरू हामीले यहाँ अहिले बसेर सिक्न सक्दैनौँ। यो कति लामो छ, कति लामो छ हेर्नुहोस् त, यस्ता थुप्रै कमान्डहरू छन् यहाँ।
सर नमस्कार।
सर यस्तो कमान्डहरू कपी गरेर च्याट बक्समा हालिदिनु सर।
थुप्रै कमान्डहरू हामीले टाइप गरेर बस्नु भने एउटा मात्रै होइन, हेर्नुहोस् त यहाँ थुप्रै खालको छन् त्यस्तो कमान्डहरू पनि हो। ल हेर्नुहोस् त, अब यस्तो यो सबै कमान्डहरू हामीले टाइप गरेर बस्न यहाँ नभ्याउने भएको कारणले यो कति लामो छ, कति लामो छ यो त। ल हेर्नुहोस् त है, हेर्नुहोस् यो गएको गइ छ,
यही फाइल हामीलाई च्याटमा राखिदिनु भइहाल्यो नि।
एकदमै लामो छ यो कमान्डहरू। यसको लागि चाहिँ हजुरहरूले अब यो अलि एडभान्समा जानु, कन्सेप्टको लागि अलि एडभान्समा जानु पर्छ। अब हजुरहरूले चाहिँ यदि
सर यो फाइल नै राखिदिए हुन्छ सर।
होइन होइन सर, हुन्छ नि सर, राख्नुला नि हुन्छ। यस्तो खालको चाहिँ नि यदि हजुरहरू चाहनुभयो भने पछि चाहिँ नि म्यानेज गर्छौँ सर।
सुजन सर,
आजलाई हामी यति नै गर्छौँ। यो एलसिएमको लोएस्ट
साह्रै हल्ला
कताबाट हल्ला आयो?
म्युट गर्नु पर्ने भयो सर सबैलाई।
हजुर भन्नुहोस् त, हजुर भन्नुहोस् त।
सबैलाई म्युट गरिदिनु न।
ट्युटोरियलबाट हेर्नु होला, यति हल्ला गर्नु पर्दैन कि ट्युटोरियलमा हेर्नु।
ल अब सुन्नुहोस् है, यो हजुरहरूलाई आज
एकछिन सुजन सर है, एकैछिन सुजन सर, यो एलसिएम भन्नुभयो, यो चाहिँ कति आयो यसको आन्सर भनेपछि लोएस्ट कमन मल्टिपलको एउटा यो पनि राखिदिनुहोस् न त्यहाँ, युनियन राखिदिनु न तिनीहरूको कमान्ड राख्नु त।
ठिक छ, त्यो ठिक छ कि सर? ठिक छ ठिक छ। यो उहाँहरूले चाहिँ नि यो युनियन भन्ने कमान्ड गरेर हजुरहरूले यो L1 र L2 हजुरहरूले यहाँनिर लिस्ट लिस्ट भन्ने टाइप लिस्ट लिस्ट भन्नेलाई चुज गर्नुहोस्। त्यसपछि पहिलो लिस्ट हाम्रो L1 हो, अनि दोस्रो लिस्ट चाहिँ हाम्रो L2 हो।
L2 गरिदिनु,
यसरी हजुरहरूले चाहिँ नि इन्टर गर्नुभयो भने त्यो दुईटाको चाहिँ नि कमन मल्टिपलहरू पनि आउँछ। युनियन गरेपछि त कमन मल्टिपल आउँदैन नि सर, जनक सर।
ए कमन हामीले लिन खोजेको त लिस्ट मल्टिपल डिभिजन सिस्टम, युनियन गरेपछि हुँदैन।
युनियन गरेर मिल्दैन,
Okay done.
Intersection गरेर मिल्छ कि?
या
इन्टरसेक्ट सरी फेरि इन्टरसेक्ट भएछ। इन्टरसेक्सन भनेर चाहिँ हजुरहरूले अब यो सकिहाल्नुहुन्छ। अब त इन्टरसेक्सन लेख्नु भएर अनि L1 र L2
intersection नै लेख्नु पऱ्यो। INTRSSCTI हो, ठिक ठिक छ ल।
L1 र L2 हान्नु भयो भने अब चाहिँ आउँछ हेर्नुहोस् त, इन्टरसेक्सन 120 मात्र देखायो नि, सिधै 120 देखायो नि। अरू पनि यहाँ इन्टरसेक्सन भएको भए चाहिँ देखाउँथ्यो होइन?
चेन्ज गरेर त्यो नम्बरलाई चेन्ज गरिदिनु न, 15लाई तपाईँको
ठिक छ ठिक छ ठिक छ ठिक छ। म यहाँ एउटा 10 गराउँछु अनि अर्को चाहिँ नि 20 गराउँछु।
गरिदिँदा नि हुन्छ।
ल हेर्नुहोस् त, अब यो L3 भन्ने 20, 40, 60 र 80 आयो नि। अब हजुरहरूले यहाँ तल यो लिस्टलाई अट्याच गर्नु होला अघि मैले गरेको जस्तै गरी, अनि त्यस पछाडि 20 लेखिदिनु होला, भइहाल्छ। जस्तो यो यहाँनिर हजुरहरूले यहाँ क्लिक गर्नुभयो भने अब यहाँ तल चाहिँ नि यो सीको ठाउँमा हजुरहरूले चाहिँ नि
सीको ठाउँमा होइन सर, सीको ठाउँमा होइन, लोएस्ट कमन मल्टिपल माथि लिस्ट छ नि त।
ठिक छ, यहीँनिर हो, यहीँनिर लगेर L3 choose गर्नुहुन्छ।
ठिक छ, ठिक छ,
अनि त्यस पछाडि माथि चाहिँ गर्नु पर्यो है।
ठिक छ, ठिक छ, भइहाल्यो। लोएस्ट कमन मल्टिपल फर्मुला भयो, त्यो लिस्ट भयो, अनि अब आन्सर सी गरिदिनु नि भइहाल्छ।
त्यस पछाडि अब एन्सर लास्टमा यसरी हजुरहरूले राख्नुभयो भने चाहिँ यहाँबाट चाहिँ नि सी चुज गर्नुभयो भने भइहाल्यो। ल हेर्नुहोस् त, यसरी गर्न सक्नुहुन्छ सर म्यामहरू। ल अब हजुरहरूलाई अहिलेको जस्तो फ्याक्टराइजेसन मेथडबाट हजुरहरूलाई गर्न मन लाग्यो भने
ओके, अनम्युट गर्नुहोस् है सर। ल, अनि अघि चाहिँ त्यो कोड राखिदिनु, फाइल राखिदिनु भन्नुभयो। अब त्यो फाइल राखेर कोड राखेर तपाईँले त्यसलाई चाहिँ त्यो मिलाउन सक्नुहुन्न, त्यो युज गर्नलाई मात्रै हुन्छ। युज गर्नका लागि हामीले तपाईँहरू सबैलाई प्रोभाइड गर्ने भनेकै छौँ। कोड भन्ने कुरो एउटा कोड अर्को कोडसँग, अर्को कोड अर्को कोडसँग कनेक्टेड हुन्छ। त्यो एउटा कोड कपी गर्दैमा पनि केही पनि हुँदैन। त्यहाँ चाहिँ त्यो सबै त्यो एउटा एल्गोरिदम हुन्छ, त्यो एल्गोरिदम मिलाउन सक्नुपर्छ, त्यसपछि मात्रै बन्छ।
सर जस्तो अघि सरहरूले जस्तो एउटा सिक्वेन्समा गरेर अहिले हामीले भ्याउँदैनौँ, हाम्रो टार्गेट त्यो पनि होइन। हजुरहरूलाई खालि
सर एकचोटि डेफिनेसन मोडमा राख्नुहोस् न सर, डेफिनेसन मोडमा सजिलो हुन्छ हेर्न।
हुन्छ हजुर।
सर त्यो लास्टको 20 आएकोमा कन्फ्युज भयो कि?
हजुर लास्टको 20 हामीले सुरुमा यहाँ उयो निकालेको छौँ नि, यो C is equals LCM AB भनेर निकालेको छौँ नि, त्यही त हो नि।
ए हस् हस्।
त्यो
सर यो फाइल नै च्याट बक्समा राखिदिनु भयो भने हामीले कन्स्ट्रक्सन प्रोटोकल हेरेर पनि बनाउन सजिलो हुन्थ्यो भनेर।
यो फाइल चाहिँ हजुरहरूले राखिदिउँला नि त म्याडम, यो जुन फाइल छ नि यो अहिले
लास्टमा त्यो एलसिएमको त्यो कनेक्ट गर्दाखेरि त्यो चेन्जै भएन मेरो चाहिँ, के भयो त?
चेन्ज हुन्छ सर, हुन्छ हुन्छ हजुरहरूले हुन्छ। अब यसको विषयमा यहाँ हाम्रो रेकर्डिङ पनि भइराखेको होला, हजुरहरूलाई पछि हामीले हाम्रो पेजमा चाहिँ नि यो भिडियो राख्छौँ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ है सर म्याडमहरू।
यो हजुरले त्यो राख्नु भएकोमा 9वटा भित्रमा एलसिएम आएन भने त मिल्दैन कि के हो सर?
9वटामा आएन भने 20वटा गर्नुहोस् न हजुरले, त्यहाँ यहाँ चेन्ज गर्न मिल्छ नि सर, यसलाई एडिट गर्नु होला के यसरी। 9को ठाउँमा हजुरले चाहिँ अब 30वटामा आउँछ भने 30वटा गर्नुहोस् अनि इन्टर गरिदिनुहोस्, भइहाल्छ।
जस्तै 15 र 23 राखियो भने सर?
मैले भनिहालेँ नि सर, 9वटामा आएन भने हजुरले 9को ठाउँमा 20 राखिदिनु है।
हुन्छ सर।
एकैछिन है सर, एकैछिन। यो तपाईँहरूले अहिले यो चाहिँ एउटा डेमो मात्रै हो। अब जस्तो अहिलेका लागि हामीले त 10 र 20 को कमन मल्टिपल हेर्ने हो भने 20 आयो, जम्मा चारवटा 10को 30सम्म 20को 40सम्म मात्रै, जम्मा दुईवटा तिनवटा मल्टिपल मात्रै लेखे नि पुग्थ्यो। तर यहाँ 9 9वटा लेख्यौँ हामीले। तर हामीले कापीमा गरिरहँदाखेरि 6-7वटा 4-5वटा यसरी लेख्ने पनि चलन हुन्छ। त्यो तरिकाको पनि हुन्छ यहाँ त्यो तरिकाले पनि काम गर्न मिल्छ। जतिसम्म चाहिन्छ त्यहाँसम्म मात्रै जाने, त्योभन्दा बढी पनि नजाने कम पनि नजाने किसिमको पनि हुन्छ। र त्यसको लागि फेरि कोडिङहरू गर्नुपर्छ। अब कमान्डिङहरूको कुरा आउँछ। मैले चाहिँ अब सुजन सरलाई हिजो नै गाइड गरेको छु त्यस्तो कुरो, तर उयो गर्दाखेरि चाहिँ 1-1.5 घन्टा नै लाग्छ तपाईँहरूलाई गाइड गर्दाखेरि यो, किनकि बिगिनरलाई त लामो समय लाग्छ। त्यसै चाहिँ त्यो अहिले चाहिँ त्यतातिर फोकस नगरौँ, त्यतिसम्म छ ठिक छ। र त्योभन्दा बढी आयो भने त्यसको चाहिँ नम्बर अफ यो मल्टिपल कहाँसम्म जानुपर्ने त्यो इन्क्रिज गराइदिने पुगिहाल्छ। यदि प्राइम प्राइम हो भने एक अर्काकोसँग मल्टिपलमा जान्छ, त्यति भएपछि पुगिहाल्यो।
सर यो इन्टरसेक्सन राख्नेमा अलिकति कम भएर
सर त्यो एम लेख्न पर्छ कमन मल्टिपल।
ए लेख्नु न सर, लेख्नु लेख्नु लेखौँ न लेखौँ लेखौँ न लेखौँ लेखौँ ल।
अनि एल काटेर सिएम बनाउने, लास्ट लाइनमा एलसिएम लेख्ने हो नि सर।
लेखौँ न सर, लेखौँ न।
आफूले मिलाउनु हौ सरहरू।
सर त्यो
सामान्य कुरा त आफूले मिलाउनु पर्छ सरहरू, के सामान्य कुरा सोधिरहनु भयो भने
साथी हो, सरहरूले सिकाउने हामीलाई टेक्नोलोजी हो, पेडागोजी हामीले मिलाउने हो नि।
त्यो दिने हो नि।
लेसन प्लान अनुसार जान दिउँ।
एक्सक्युज मी सर, यो म्यासेज कसरी गर्ने एकचोटि यसो रिपिट गरिदिनु सर। म्यासेज कसरी गर्ने एकचोटि यसो भनिदिनु न।
कस्तो म्यासेज छ?
त्यो ट्राई लिङ्कमा म्यासेज गर्ने भन्नुभएको थियो नि हजुरले, अनि स्टार के गर्ने भन्नुभएको थियो।
त्यो गइसक्यो सर।
यो कमान्डिङमा अलिकति त्यो कमन मल्टिपल्स राख्ने जुन छ नि त्यसमा अलिकति कन्फ्युज भएर नि सर, एकपल्ट क्लियर हुन पाए हुन्थ्यो।
उहाँहरू सबैलाई मेसेज आइसक्यो। अब अर्को दिन आउँछ।
अनि त्यो कसरी गर्ने मात्रै भनिदिनु भयो, अर्को दिनलाई सहिलो हुन्थ्यो भनेर।
म्यासेज बक्समा जाने पेजमा गएर या अनि पेजमा गएर START start लेखेर म्यासेज गर्नुभयो भने पुग्छ। स्टार्ट START start.
Sir यो जतिखेर गरे नि हुन्छ नि पहिलोचोटि गर्दा त?
पहिलोचोटि गर्दा जतिखेर गरे नि हुन्छ, त्यसपछि कहिले गर्नु पर्दैन।
ए हस्, धन्यवाद।
त्यो फेसबुक पेजमा गएर स्टार्ट लेखेर अनि म्याथ स्टुडियोमा सेन्ड गर्नुपर्ने,
च्याट बक्समा सेन्ड गर्नुपर्ने हो। म्यासेजभित्र है, त्यो कमेन्ट गर्ने भनेको होइन, फेरि कमेन्ट छुट्टै हो, च्याट छुट्टै हो।
सर हजुर अब भयो कि हजुर? ल हेर्नुहोस् त
सर, अघि बढाउँ, अघि बढाउँ।
अब ठिक छ, अब भयो, चित्त बुझ्यो, ह्याप्पी हो?
एकदम राम्रो सर, एकदम ठिक छ।
ल ह्याप्पी है, ह्याप्पी है त?
ह्याप्पी छ सर,
एकदम ठिक छ। ल अगाडि बढौँ।
अगाडि बढौँ सर। हो
ल सबैजना ह्याप्पी है त? ल अब हजुरहरूलाई होइन योभन्दा नि एक्स्ट्रा सिक्न मन लाग्यो, यहाँहरूलाई चाहिँ अब जियोजेब्रामा साँच्चीकै पर्फेक्ट हुन मन लाग्यो, हजुरहरूले इच्छा गर्नुभयो भने हामीले त्यो किसिमको प्रोग्राम पनि अर्गनाइज गर्न सक्छौँ कि। अघि मैले हजुरहरूलाई देखाएका खालका फाइलहरू होइन, अब त्यहाँ अझै पनि त्यसमा धेरै कुराहरू गर्न बाँकी छ। त्यहाँ न्यू क्वेसन्स बनाएर चाहिँ न्यू क्वेसन्स भन्ने बटनमा थिच्ने बित्तिकै आफै क्लिक हुने खालका फाइलहरू बनाउने, यस्ता धेरै खालका फाइलहरू हामीले जे भनौँ त्यही यहाँ जियोजेब्रामा गर्न सक्छौँ। तर हाम्रो अहिलेको यो ट्रेनिङको उद्देश्य भनेको खालि हजुरहरूलाई एउटा जियोजेब्रालाई कसरी युज गर्न सकिन्छ भन्ने कुरालाई जोड्ने र ती कुराहरूलाई जोड्दै जोड्दै जियोजेब्रामा यस्तो पनि गर्न सकिन्छ भन्ने कुराहरूको जानकारी गराउने पनि हो। र यहाँ धेरै सर म्याडमहरू जियोजेब्राको भर्खर बिगिनर हुनुहुन्छ, भर्खर भर्खर सुरु गर्नुभएको छ। हामीले उहाँहरूको चाहिँ नि त्यो भावनालाई पनि कदर गर्नुपर्ने हुन्छ। जियोजेब्रा राम्रोसँग चलाइसक्नु भएको सर म्याडमहरू यहाँ थोरै सङ्ख्यामा हुनुहुन्छ। हामीलाई सुरुको दिनमा धेरै मेसेजहरू पनि आयो, हेर्नुहोस्, हामीलाई एकदमै गाह्रो भयो, डिफिकल्ट भयो। अब आज यो मैले सिकाएको कुरामा नै धेरै सर म्याडमहरूलाई अझ कन्फ्युज भएको हो कि जस्तो मैले फिल गरिराखेको छु, किनभने यहाँ धेरै कुराहरू डाइनामिक फाइल बनाएको छु मैले। हेर्नुहोस् त, यहाँबाट चेन्ज गर्ने बित्तिकै यहाँ चेन्ज हुने, एन्सर पनि अटोमेटिक चेन्ज हुने। यो त एडभान्स लेभलको चाहिँ फाइल बनाएर मैले हजुरहरूलाई देखाइराखेको छु। योभन्दा नि अझै एडभान्स लेभलमा नि हामीले बनाउन सक्छौँ। त्यसको लागि हजुरहरूलाई छुट्टै टाइम पनि धेरै लाग्ने कारणले यदि हजुरहरूले चाहिँ नि त्यो किसिमको फाइलहरू डिजाइन गर्न सक्ने म पनि बन्छु भन्ने लाग्छ, त्यो चाहनुहुन्छ भने हामीले आगामी दिनहरूमा यस्ता थुप्रै खालको चाहिँ प्रोग्रामहरू अर्गनाइज गर्न सक्छौँ। त्यहाँ हजुरहरूलाई त्यस प्रोग्रामबाट चाहिँ नि यस्ता खालका फाइलहरू हामीले डिजाइन गर्न सिकाउँछौँ। आज हामी यति नै गर्छौँ है सर म्याडमहरू। ल
सुजन सर।
हजुर हजुर।
लास्टको कमान्ड भनिदिनु त एकचोटि, कमन मल्टिपलको र एलसिएमको लास्ट कमान्ड मात्रै भनिदिए हुन्छ।
कमन मल्टिपलमा हजुरले त्यो इन्टरसेक्सन भन्ने एउटा कमान्ड लेख्नु होला, INTERSECTION intersection भन्ने कमान्ड लेखेर लिस्ट लिस्ट भन्ने आउँछ, त्यसलाई चुज गर्नु होला। कसको इन्टरसेक्सन गर्दै हुनुहुन्छ भन्दा हाम्रो L1 र L2 को इन्टरसेक्सन गर्दै हुनुहुन्छ, त्यस कारण यहाँ L1 लेख्नु होला, त्यसपछि L2 लेख्नु होला, त्यसपछि इन्टर गर्नु होला, L3 आइहाल्छ। त्यो L3 आइसकेपछि अनि यहाँ टेक्स्ट बक्समा आएर त्यो अब्जेक्ट भन्ने ठाउँबाट L3 लाई चुज गर्नु होला।
लास्टको एलसिएमको
लास्टको 20 हामीले यहाँ C भनेर पहिले निकालिसकेका छौँ नि, हेर्नुहोस् त C C.
ए हजुर हजुर हजुर, हस्, thank you sir, thank you.
के अरे सर, यो म्याथ आर्ट स्टुडियो जुन छ नि त्यसमा क्लिक गर्दा त आउँदैन त बक्स त,
त्यो छोडिदिनुहोस् सर, अहिले त्यो म्याथ आर्ट स्टुडियो छोडिदिनुहोस्, अहिले खुरुखुरु यता सिक्नुहोस्, अहिले त्यतातिर नजानुहोस्। ल अब यति गराएँ मैले।
सुजन सर।
हजुर।
एडभान्स कोर्स कहिले सुरु हुन्छ सर? यो बेसिक सकिएपछि?
यो हामीले अब हजुरहरूले त्यो किसिमको डिमान्ड गर्नुभयो भने हामी हजुरहरूलाई चाहिँ एउटा नोटिस दिन सक्छौँ पछि होइन, त्यो हाम्रो सम्पर्कमा हजुरहरू रहनु होला। हामी जस्तो पनि फाइल डिजाइन गर्न हजुरहरूलाई सिकाउँछौँ। हजुरहरूबाट डिमान्ड आयो भने त्यो प्रोग्राम हामीले राख्न सक्छौँ है सर।
आज एचसिएफ चाहिँ नसिकाउने हो?
एचसिएफ अब यसै गरी गर्नु होला सर।
यही अनुसारले बन्छ नि।
एचसिएफ नै गराउनु सर एकछिन।
एचसिएफ यसै गरी भइहाल्छ।
एलसिएमको ठाउँ के अरे मल्टिपलको ठाउँमा फ्याक्टर लेख्दाखेरि एचसिएफ बन्छ होला होइन सर?
एकदम एकदम भेरी गुड। ल त्यो ट्राई गर्नु होला, अनि भएन भने हामी भोलि छलफल गरौँला है सर।
हुन्छ sir.
Rupesh sir, hello Rupesh sir.
Sir हजुर सर भन्नुहोस् न
सुजन सर।
हजुर हजुर।
हेलो सर, नमस्कार।
हजुर भन्नु
नमस्कार, म चितवनबाट हो सर, रामहरि भण्डारी। यो सरले एकदम राम्रो ढिलो सबैलाई समेट्ने गरी विषयवस्तु राख्नु भएको छ, तर अब मैले धेरै कुरा भनिनँ। आगामी दिनमा के गर्दा जाति होला भने हजुरले दिनुभएको अब्जेक्टिभ अनुसार अरू विषयवस्तु प्रवेश नगरिकन हजुरको अब्जेक्टिभ अनुसार सुरु गरेपछि यो विषयवस्तुलाई टुङ्ग्याउने गर्न पाए धेरै प्रभावकारी हुन्थ्यो होला। सरको साह्रै राम्रो थियो, अझ सुनमा सुगन्ध हुन्थ्यो होला सर। मैले यति कुरा राखेँ, हस् धन्यवाद।
Thank you है सर, हजुरलाई धेरै धेरै धन्यवाद। अब यो अर्को अर्को जाउँ आज हामी।
सुन सर, सुन सर।
हजुर हजुर।
यस्तो गर्नु पर्यो क्या सर, अब यहाँ चाहिँ अब धेरै कुराहरू सोध्ने कुरा भयो क्या सर। अब यो अरू एक्स्ट्रा कुराहरू सोध्न त सरहरूको नम्बर पनि दिनु भएको त नम्बरमा फोन गरेर सोद्धा हुन्छ नि सर केही कुराहरू त।
हजुरहरूले चाहनुभयो भने त्यो प्रोग्रामै अर्गनाइज गरौँला के सर, त्यसमा चिन्ता भएन।
त्यही त नि, यहाँ सबै कुरा
इन्टर गर्नुभयो भने हेर्नुहोस् त, एलसिएम जति चाहियो तपाईँले तिनवटा मात्र होइन, अघि हाम्रो सरले भन्नुभएको जस्तो 400वटै 500वटै राख्नु भने यसले काम गर्छ। ल
ओके सुजन सर, नेक्स्ट तपाईँको करिकुलम।
ओके, अब त्यस पछाडि अब आज मैले हजुरहरूलाई त्यो एउटा चाहिँ प्रिज्म बनाउन सिकाउँछु। अब हामीसँग 10 मिनट लगभग बाँकी छ। अघि हाम्रो एचएन सरले चाहिँ नि एउटा प्रिज्ममा पिरामिड बनाउनु भयो, एल सेपको प्रिज्ममा एउटा पिरामिड बनाइदिनु भयो। त्यस्तो खालको चाहिँ म हजुरहरूलाई डिजाइन गर्न सिकाउँछु। यति गरेर आज हामी छुट्छौँ। हजुरहरूले यो इन्टरफेस नयाँ निकाल्नु होला। त्यस पछाडि यहाँ भ्यू भन्ने मेनुमा गएर 3D graphics भन्ने चुज गर्नु होला। 3D graphics भन्ने चुज गर्नु होला। भ्यू भन्ने मेनुबाट चुज गर्नु होला 3D graphics भन्नेलाई। यहाँनिर हजुरहरूले चाहिँ के देख्नुहुन्छ भनेदेखि नि यहाँ तिनवटा कलर देख्नुहुन्छ, R, G,